सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछौँ। म एउटा शब्द हेर्दै थिएँ, बडा अचम्म लाग्यो मलाई। मान्छेले भारीका भारी पिटिरहेको हुन्छ, तर हामी भन्छौँ मान्छेले त हल्का पिटिरहेको छ। हेर्नुहोस् है, यो शब्दबाट मैले तपाईँलाई बताउन खोजेको कुरा बुझिसक्नु भएको छ होला, छैन भने म अगाडि भन्छु तपाईँलाई। शब्दमा अर्थ हुँदैन, अर्थ हुन्छ तपाईँको इमोसनमा। यार मान्छेले त हल्का पिटिरहेको छ, त हल्का पिटिरहेको छ भनिसके पछाडि शब्दमा अर्थ हुँदैन। हल्का पिटेकै छैन, उसले त भारी पिटेको छ, भारीका भारी पिटिरहेको छ, त्यस कारणले गर्दाखेरि त हल्का पिटिरहेको छ। शब्दमा कहिले पनि अर्थ हुँदैन। अर्थ केमा हुन्छ? इमोसनमा हुन्छ। हेर्नुहोस्, जहिले पनि अर्थ तपाईँको इमोसनभित्र लुकिरहेको हुन्छ, टोनभित्र लुकिरहेको हुन्छ। कसरी तपाईँ प्रेजेन्ट हुनुहुन्छ त्यो प्रेजेन्टेसनभित्र तपाईँको अर्थ लुकिरहेको हुन्छ। त्यस कारणले गर्दा अर्थको पनि दुईवटा अर्थ हुन्छ। हेर्नुहोस् है, एउटा हुन्छ शब्दको अर्थ, अर्को हुन्छ अर्थव्यवस्था भन्छ नि। त्यस कारणले हेर्नुहोस्, तपाईँ कन्टेक्स्चुअल्ली जानुपर्छ, कन्टेक्स्चुअल्ली तपाईँ जानुपर्छ र शब्दमा अर्थ हुँदैन। एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, मेरो भैँसीले त यार अङ्ग्रेजी बुझ्छ भन्दै हुनुहुन्थ्यो। मलाई अचम्म लागेको, कसरी भैँसीले अङ्ग्रेजी बुझ्छ यार, सम्भव छ? सम्भव छैन, भैँसीले अङ्ग्रेजी बुझ्नु कहाँ सम्भव छ र? तर उसले भन्यो होइन, भैँसीले मेरो अङ्ग्रेजी बुझ्छ यार भन्छ। अनि मैले भने कसरी बुझ्छ, प्रमाण दे, कसरी तँलाई थाहा भयो भैँसीले तेरो अङ्ग्रेजी बुझ्छ भन्ने कुरा? एक दिन भैँसी गोठमा बाँधेको थियो, मैले भैँसीलाई बाहिर घाँस हालिदिएँ, हालिदिएर गोठको त्यो बाँधेको चाहिँ दाम्लो छोडेर buffalo please go eat the grass भनेको दौडेर गएर घाँस खाइहाल्यो भन्छ कि। यहाँनिर भैँसीले अङ्ग्रेजी बुझेको हो र इमोसन बुझेको? उसलाई भोक लागेको थियो, त्यो इमोसन त्यहाँनिर देख्यो, घाँस हालेको, गयो घाँस खाइदिइहाल्यो, घाँस चल्यो। त्यसकारण जिन्दगी पनि यस्तै हो। हेर्नुहोस् है, शब्दभित्र अर्थ हुँदैन, अर्थ हुन्छ तपाईँको इमोसनभित्र। त्यसकारण शब्दलाई अर्थ दिने हो भने 10% राख्नुहोस्। 100%मा तपाईँ 10% शब्दभित्र अर्थ हुन्छ, तर इमोसनभित्र अर्थ 90% हुन्छ। इमोसनभित्र प्लिज याद राख्नु, शब्द हुन्छ 90%। त्यसकारण शब्द भन्ने कुरा तपाईँ त्यत्तिकै चलाउनु मिल्दैन, अथवा तपाईँ कसरी त्यो शब्दलाई चलाइराख्नु भएको छ त्यो आधारमा तपाईँ अगाडिको व्यक्तिमाथि प्रभाव जमाउन सक्नुहुन्छ, या प्रभावलाई जमाउनुको उल्टो के हुन्छ, पगाल्न सक्नुहुन्छ अथवा प्रभाव हटाउन सक्नुहुन्छ। त्यसकारण आदरणीय मित्रहरू, आजको रात्रिमा तपाईँलाई मैले एउटा कुरा बताएँ, त हल्का पिटिरहेको छ, पिट्न त भारी पिटिरहेको हुन्छ, तर हामी हल्का हुन्छौँ। तपाईँको जिन्दगीमा पनि तपाईँको इमोसनले त हल्का पिट्नुपर्छ। के हो त त हल्का पिट्ने इमोसनले भनेको के हो? हेर्नुहोस् है, अहिले धेरै खोज अनुसन्धान भएको छ कि तपाईँ हाम्रो जिन्दगीमा तपाईँले बोल्ने शब्दको अर्थ भनेको 7% मात्रै हुन्छ। हेर्नुहोस्, बडा अचम्म लाग्छ तपाईँलाई, मलाई पनि अचम्म लाग्यो सुन्दाखेरि। तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको हावभाव र तपाईँले बोल्ने टोन हुन्छ नि, टोनालिटी भन्छ कि, त्यो तपाईँ इसिजीमा देख्नुहुन्छ नि, मुटुको त्यो कार्डियोग्राममा देख्ने त्यो ग्राफ जस्तै तपाईँका शब्दका नाली बेलीहरू कसरी चढिरहेका छन्, त्यो आधारमा तपाईँ अगाडिको मान्छेलाई कसरी प्रभाव जमाउन सक्नुहुन्छ त्यो तय गर्छ। त्यस कारणले गर्दा म तपाईँलाई यो टिप्स आज किन दिँदैछु त भने, धेरै मान्छेलाई थाहा छैन, नर्मल्ली यो कुरा धेरै कमलाई थाहा लाग्छ। साइकोलोजीमा यसलाई बडी ल्याङ्ग्वेज भनिन्छ। मनोविज्ञानमा तपाईँको शरीरले, देहले भाषा छोडिरहेको छ। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, तपाईँ जिन्दगीमा धेरै अगाडि जानुहुन्छ। हेर्नुहोस्, एटलिस्ट तपाईँ अलर्ट हुनुहुन्छ। कोही मान्छे तपाईँको अगाडि आएर यसरी चाहिँ हात बाँधेर बसिरहेको छ भने त्यसको केही अर्थ हुँदो रहेछ। मुसुक्क हाँस्छ भने त्यसको केही अर्थ हुन्छ तपाईँलाई थाहा छ। ठुसुक्क ठुस्काउँछ भने त्यसको अर्थ हुन्छ तपाईँलाई थाहा छ। किनकि हाम्रो अवचेतन मनले त्यो खालको सिग्नल छोडिरहेको हुन्छ क्या, सिग्नल छोडिरहेको हुन्छ। त्यस कारण यो कुरा बुझ्नुहोस्, पिट्न त तहल्कै पिटेको हुन्छ होइन, भनेको भारी नै पिटेको हुन्छ, तर हामी त भारी पिट्यो भन्दैनौँ। शब्द त भारी भन्ने शब्द पनि छैन होला, भारी मात्रै छ। त भारी पिटिस् तैँले त, फलानाले त भारी पिटिरहेछ भनेर त हामी भन्दैनौँ होइन, तहल्कै पिटिरहेको हुन्छ। त्यस कारणले गर्दा शब्दमा अर्थ हुँदैन, इमोसन हुन्छ। इमोसन भनेको तपाईँको ब्रेनको त्यो अवस्था हो जसले तपाईँलाई जिन्दगीमा चाहेको अनुशासन दिन्छ महत्त्वपूर्ण तरिकाले। इमोसन चाहियो, अनुशासन जिन्दगीमा चाहिएको छ भने तपाईँ इमोसनमा तपाईँले काम गर्नुपर्छ। तपाईँ हामी सबैले है, यसको अर्थ यो होइन कि म तपाईँलाई मात्रै इङ्गित गरेर छु, नो, मैले पनि त्यसमा काम गर्नुपर्छ। हामी सबैले आफ्नो इमोसनमाथि काम गर्नुपर्छ। र यस, म प्राय तपाईँको बसेर बोलिरहेको हुन्छु, त्यतिखेर त्यो ऊर्जा हुन्छ नि, त्यो इमोसनको ट्र्याक फरक हुन्छ। म उठेर अहिले बोलिरहेको छु, तपाईँको मेरो ऊर्जा र अलिकति बोल्ने शैलीमा तपाईँ परिवर्तन पाउनुभएको हुनसक्छ। त्यस कारण बस्नुमा एउटा ऊर्जा छ, उठ्नुमा एउटा ऊर्जा छ, सुत्नुमा एउटा ऊर्जा छ, हेर्नुहोस्, पल्टनुमा फेरि अर्को ऊर्जा होइन, पल्टिने पनि केमा त पेटको बलमा अथवा ढाडको बलमा त्यो हुन्छ। त्यस कारणले गर्दा तपाईँको ऊर्जा तपाईँ हाम्रो इमोसनले भनेको तपाईँ हाम्रो चाहिँ शरीरको भावभङ्गीले तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ त्यसले फरक पार्छ। यसरी बस्दाखेरि एउटा ऊर्जामा चलिरहेको हुन्छ, मुसुक्क हाँस्दा अर्को ऊर्जा चलिरहेको हुन्छ, ठुसुक्क ठुस्काउँदाखेरि अर्को ऊर्जा भइरहेको हुन्छ। त्यस कारणले गर्दा सबैतिर ऊर्जै ऊर्जा चलिरहेको छ। किन? किनकि तपाईँले म रिसाएको छु भनेर भनिदिनु शब्दमा अर्थ छैन के। म रिसाएको छु अर्थ आयो है, म रिसाएको छु है, मलाई रिस उठिरहेको छ है तिमीदेखि अथवा तपाईँदेखि हजुरदेखि, अर्थ आयो होइन। त्यस कारणले गर्दा कसैले पनि रिसाएको बेलामा यो भन्दैन होला, म रिसाइरहेको छु है केटा हो, के हो रिसाइरहेको छु नि त, एकदम रिसाइरहेको छु यार म एकदम, what is this, यो कस्तो खालको रिसाइ हो होइन। त्यस कारण शब्दमा अर्थ हुँदैन। कुकुरलाई पनि तपाईँले याद गर्नुहोस्, प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले बोलाउनु छ भने आइज आइज भनेर बिस्तारै बोलाउनु, आइज भनेर बोलायो भने कुकुर त भागिहाल्छ। हेर्नुहोस् त, शब्द त आइज भनेको हो नि, आउनु भने हो नि, तर कुकुर किन भाग्यो? किनभने शब्दमा अर्थ छैन क्या, टोनमा अर्थ छ। त्यसो तपाईँ कस्तो टोनमा बोलिराख्नु भएको छ त्यो आधारमा हुन्छ है। त्यस कारणले गर्दा म तपाईँलाई आजको यो समयमा यो कुरा बताउन गइरहेको छु कि तपाईँको टोनले तपाईँको जिन्दगीलाई असर गर्न सक्छ, तपाईँको इमोसनलाई असर गर्न सक्छ। प्लिज त्यो कुरामा ध्यान दिनुहोस् र यसले तपाईँको समग्र चाहिँ रिलेसनसिपमा पनि असर गरिरहेको हुन्छ। त्यसमा thank you very much. आजको यो समय तपाईँको जिन्दगीमा शब्द मात्र होइन, इमोसनले असर गरोस्, असर पनि सकारात्मक गरोस् म त्यही चाहन्छु। Thank you very much. यहाँको जय होस्, कल्याण होस्, नमस्कार।